दरबार बालेन शाहले स्ट्याटस लेखेर आउनुहोस् युवा सिंहदरबार जलाउन जाऊँ भने सिंहदरबारमा ढुङ्गा हाने।
अह
यिनी नेताहरूले हजारौँ कार्यकर्ता सडकमा उठाएर ढुङ्गा हान्न हुने, देशको सार्वजनिक जग्गा हडप्न हुने, देशको सार्वजनिक जग्गा यिनीहरूले तोडफोड गर्न हुने, अनि एउटा बालेन शाहले स्ट्याटस लेख्न हुँदैन?
अह अह अह
हुन्छ कि नै मलाई भन्नुहोस् ल। कस्तो नेपालका युवा नबुझ्या युवा हुन् भने, नबुझ्या केटाहरू हुन्, नबुझ्या यी पार्टीका मान्छेहरू हुन् भने।
त्यही बोलेकै भरमा लेखेकै भरमा झन्डै जेल हाल्ने भए अरे।
सो बोलेकै भरमा यिनीहरूले ढुङ्गा, सुन्नु न, यिनीहरूले ढुङ्गा हान्न हुने, यिनीहरूले दादागिरी गर्न हुने, यिनीहरूले बालेन शाहलाई कारवाही गर्छु भन्न हुने, जेल हाल्नुसम्म प्लानिङ गर्न हुने, सुकुम्बासीहरूलाई आन्दोलनमा उत्राउन हुने, बिहारका कबाडीहरूलाई ल्याएर काठमाडौँमा आन्दोलन गराउन लगाउन हुने, अनि बालेन शाहले एउटा स्ट्याटस लेख्न नहुने?
अह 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 अह
ल भन्नु न, मलाई एन्सर दिनु न तपाईँ। बालेन शाहले युवा ढुङ्गा हान्न जाउँ भनेर 10 जना जम्मा गरेर सिंहदरबार ढुङ्गा हान्न गए।
तर पदीय मर्यादा उल्लङ्घन गरे भन्ने कुरा छ नि त मेयर जस्तो मान्छेले।
कस्तो कुरा गर्नुहुन्छ? यिनीहरूले मान्छे मार्न हुने, यिनीहरूले मान्छे मार्न हुने, यिनीहरूले भुटानी सेन्टर छोड्न हुने, एक क्विन्टल सुन लुकाउन हुने, निर्मला पन्तको बलात्कारी अहिलेसम्म लुकाउन हुने, दुबई र बम्बईमा बेचिएकी नेपालकी नारीलाई बेचेर पैसा खान हुने, अनि बालेन शाहले एउटा स्ट्याटस लेख्न नहुने?
अह यहाँ त मान्छे मारेर देश चलाउनु हुने पो छ त झन्।
मान्छे मारेका व्यक्तिलाई जेलबाट निकालेर कार्यकर्ता बनाउने, मान्छे मारेका व्यक्तिलाई देश चलाउन हुने, होइन, कान्ने कान्डा भएका व्यक्तिहरू कुर्सीमा बस्न हुने, अनि बालेन शाहले एउटा सिंहदरबार चलाउँछु भन्न नमिल्ने।
देश चलाइरहेछ नि यार। अह अह
सिंहदरबार भनेको के हो? जनताको आवाज सुन्ने एउटा संस्था होइन, एउटा देशकै हामी सबैले एउटा आशा भरोसाको केन्द्र होइन। त्यही आशा भरोसाको केन्द्रले हामी जनताको कुरा सुन्दैन भने त्यो सिंहदरबार हुनु र नहुनुको अर्थ छ? बालेन शाह पनि त एउटा जनता हुन् नि, ऊ पनि जनताबाट निर्वाचित एउटा मेयर त हुन् नि, उनी जनता होइनन्? उनीभन्दा माथिल्लो ठुलो निकाय भनेको सिंहदरबार होइन। बालेनलाई पैसाले कसरी मात्थे? नगरपालिकाबाट उनले 1 लाख रुपियाँ मात्रै भर्सा लिएको पढमा जुटाउन सक्ने दम छ, दम छ, खाएको छैन त कसरी भिडाउँछौ तिमीहरूले, होइन? अनि तिमीहरूले पैसा खायो, घुस खायो, तिमीहरू पैसामा चल्यो भन्दैमा बालेन शाहलाई भन्न मिल्छ?
अह भनिदिए पैसा र पैसाले मातिए भनिदिए।
यो देशमा के हो? सुन्नु न, बालेन शाहलाई कसैले मत्याएर मत्याएका होइनन्, काठमाडौँका जनताले पत्याएका हुन्।
अह
त्यो कसैले दाइजोमा बालेन शाहलाई त प्रधानमन्त्री बन भनेर दिए, प्रचण्डलाई प्रधानमन्त्री बनाए जस्तो होइन।
अह
प्रचण्डलाई प्रधानमन्त्री त सांसदले बनाए होइनन्, सांसदले दाइजो दिए होइनन् प्रचण्डलाई, जनताले जिता हुन्।
अह उहुँ,
अनि बालेन शाहलाई कसैले दाइजो दिए हुन् यी नेताहरूले?
उहुँ,
काठमाडौँको जनताले बालेनले काम गर्छ, बालेन जस्तै युवा काठमाडौँमा आवश्यकता छ भनेर पत्याएको हुन्।
उहुँ,
काठमाडौँ जनताले बालेनलाई मेयर बनाइदिएका हुन्। बालेनले म हुन्छु, मलाई बनाउनै पर्छ भनेर रोएर माग्या हो, भिख माग्या हुन्।
उहुँ,
कसैले भिख मागेर दिए पद हो? कस्तो कुरा भने पैसा र पैसा, पैसा के?
उहुँ,
पैसा तपाईँलाई म्याटर गर्छ, बालेन शाहलाई म्याटर गर्दैन। उसलाई देशभक्ति छ के, ऊ भारत र चाइनासँग सिङ्गल जुवारी खेलेर जुझ्ने मान्छे हो। तिमीहरू त मर्यास्याल छौ।
उहुँ,
भारत र चाइनामा तिमीहरूले हात नजोड्ने बित्तिकै तिमीहरूको सरकार चल्दैन, तिमीहरूको मन्त्री पद पनि टिक्दैन।
अह
बालेन शाहले टिको नटेकोस्, बाल छैन, ऊ देशभक्ति हो। बालेनको जसले विरोध गर्छ त्यो सकिने हो, यो याद गर्नुहोस्।
अह
अब जनता पहिले जस्तो छैनन्, अब हामी बुझिसकेका छौँ। अब हामी जस्ता युवाहरू पनि बोल्न र उठ्न जरुरी छ।
उहुँ,
बालेनलाई कसैले त्यो घेराबन्दी गर्दैमा, कोही बोल्दैमा, बिहारका कबड्डी आन्दोलन गर्दैमा, यी सुकुम्बासीहरूले आन्दोलन गर्दैमा, चमेली ग्याङले बोल्दैमा हुनेवाला केही छैन।
अह अह
देशका जनता र काठमाडौँ बालेन शाहलाई अत्याधिक बहुमतले बालेन शाहलाई अमूल्य भोट दिएका काठमाडौँवासी मरेका छैनन्।
उहुँ। तर सक्छन् र अब यत्र दुईटा तिनटा सबै पार्टी लागेपछि सबै पार्टी लागिसके।
यो कुरा एका होस्। बालेन शाहले जेल हाल्न यति सजिलो छैन, सुन्नु न, सुन्नु, बालेन शाहलाई जेल हाल्न यति सजिलो छैन, बुझ्नुभयो नि।
अह
बालेन शाह यो देशलाई बनाउँछु भनेर देशको माया भएर एउटा देशलाई सच्चा माया गर्ने एउटा देशप्रेमी मान्छे हुन्। जब देशलाई जसले माया गर्छ नि, त्यस्तै देशलाई माया गर्ने युवाहरू बालेन शाहको पछि छैनन्।
अह अह
मैले भने त बालेन शाहजी तपाईँलाई अप्ठ्यारो पर्छ भने तपाईँले केही गर्नु पर्दैन।
अह
मलाई चौतर्फी घेराबन्दी भयो, मलाई युवाको आवश्यकता चाहियो मात्र भनेर एउटा स्ट्याटस लेख्नु।
भइसक्यो, घेराबन्दीमा परिसके बालेन शाह।
कस्तो कुरा गर्नुहुन्छ? कसरी घेरा परेछन्? बालेन शाहको एउटा रौँ हल्ल्या छैन, रौँ हल्ल्या छैन।
देख्नु भएन यत्रा ठुला पार्टीहरूले घेराबन्दीमा पारेको।
सुन्नु न, अबे सर, रौँ हल्ल्या छैन बालेन शाहको। हात्ती लम्किँदै गर्छ, कुकुर भुक्दै गर्छ के?
अह
सिंहलाई थाहा छ कि ऊ राजा हो, जङ्गलको राजा, उसलाई थाहा छ।
अह बालेन शाह सिंह हुन्।
त्यो हात्तीले राजा नमान्दैमा, सिंहले राजा के अरे बाघले राजा नमान्दैमा, गैँडाले राजा नमान्दैमा, स्यालले राजा नमान्दैमा सिंहले म राजा होइन भनेर छोड्दैन कदापि।
अह उहुँ,
बालेन शाह काम गर्न आएको मान्छे हो, उसले काम गर्न छोड्दैन, यो कुरा याद गर्नुहोस्।
उहुँ,
त्यो कसैले घेराबन्दी गर्दैमा, कसैले केही गर्दैमा, कसैले त्यो स्ट्यान्डर्ड लेख्दैमा, कसैले पैसा भन्दैमा, कसैले ट्यापे हो गजडी हो भन्दैमा बालेन शाहको देशप्रतिको माया गर्ने एउटा भिजन र म काठमाडौँ महानगरपालिकालाई 5 वर्षभित्र के चेन्ज गर्छु भन्ने एउटा भिजन कसैको बाउको दम छैन यहाँ हल्लाउने, यो कुरा याद गर्नुहोस्।
उहुँ, अह
सुन्नु न, योभन्दा अगाडि डोजर चलाउने एमालेको दम थियो, अनि डुङडुङ गनाइरहेको किरालाई हिरा बनाउने बागमती खोला नदीहरू अरूसँग दम थियो।
अह अह
सुकुम्बासीसँग करोडौँ पैसा, सुकुम्बासी प्रत्येक पार्टीका यी कार्यकर्ताहरूसँग पङ्गा लिएर यिनीहरूसँग झगडा गर्ने कसैसँग दम थियो? काठमाडौँका करोडौँका पैसा खाएर करोडौँका घर ठड्याएर सरकारका वकिलसहित मन्त्रीसहित र तपाईँको जग्गा पास गर्ने दलालीहरूसँग मिली पैसा करोडौँ दिएर अहिलेसम्म काठमाडौँको जग्गा खाएनन्।
अह
त्यहाँ डोजर चलाएर घरै भत्काउने कसैको दम थियो?
तर एमा अह
गृहमन्त्रीले त देशलाई गद्दारी गर्ने, सीमामा गद्दारी गर्ने, देशलाई लुट्ने, नेपालकी नारी बेच्ने दलालीलाई ठाउँको ठाउँ इन्काउन्टर, नेपालकी नारी निर्मला पन्त जस्तो बलात्कारीलाई त तपाईँको माइतीघर मण्डलामा ल्याएर फाँसी दिने हो गृहमन्त्रीको काम। देशलाई गद्दारी गर्नेहरूलाई, देशलाई दलाली गर्नेहरूलाई, लुट्नेहरूलाई, टोले गुन्डाहरूलाई त इन्काउन्टर हान्ने अधिकार गृहमन्त्रीको हातमा छ। रोक्न जाने हो गृहमन्त्रीले?
घन्टी चाहिँ किन लिएर गएका हिलोमा? हलो कोदालो पो लिएर जानु पर्थ्यो होइन र रोपाइँमा?
ए सर सुन्नु न, मान्छेको बुद्धि बिग्रेपछि त्यो घन्टी मिडिया स्ट्यान्ड के घन्टीको प्रचार, 84को प्रचार, त्यही प्रचार गरे त इलाममा हारे।
अह अह
बुझ्नुभयो? जनता पहिला जस्ता छैनन् के, अहिले परिवर्तन भइसके।
त्यो बालेनको पोहोरको स्ट्याटस चाहिँ हिजो आउनु पर्ने रहेछ होइन, एक वर्ष अगाडि हालेको।
सुन्नु न, बालेनको अब स्ट्याटस कम कम आउँछ।
अह
सुन्नु न, बालेनले कम बोल्छन्, सुन्नु सुन्नु कम बोल्छन्।
नेताजीहरू 365 दिन यसै गरी धान रोपे, इन्डियाको गुलाम हुनु पर्दैन थियो नेपाल भन्ने पोहोरको स्ट्याटसको झल्को आयो।
सुन्नु न, बालेनले पोरै भनिसके, अहिले भनिरहनु जरुरी छैन क्या।
अह
बालेनले त्यो धेरै स्ट्याटस लेख्ने रवि लामिछाने जस्तो मिडियामा आएर स्ट्यान्ड गर्दैनन्।
अह
उनले काम गर्छन्, आफ्नो काम के छ त्यतै दौडिन्छन्। जब नगरपालिकाको काम छ त्यहाँ दौडिया देख्नु भएको छ, कहीँ भाषण गर्ने देख्नु भएको छ? मिडियामा चाहिँ क्यामेरा देख्ने बित्तिकै त्यो त ओहो भाषण। गृहमन्त्रीले त ठोक्ने हो क्या, ठोक्ने दलालीहरूलाई, चोरलाई, गद्दारीलाई, देश लुट्नेलाई, भ्रष्टाचारी गर्नेहरूलाई त ठोक्ने हो क्या।
कहाँ चुके त रवि लामिछाने?
ठोक्न बसेका मान्छेले भाषण ठोक्ने हो।
जान्नेलाई छान्ने भन्ने रवि लामिछाने कहाँ चुके?
अब सर सुन्नु न, जान्नेलाई छान्ने हामीले पनि आश गरे हो के।
अह अह
यो देशमा के छ भने सुन्नुहोस्, जसले गर्छ भन्यो, जो जो आयो कानै चिरेको के। बालेन, हर्क र गोपी हमाल बाहेक अरू कसैले स्थानीय स्तरमा काम गरेर देख्नु भएको छ? सब के सुत्या हो नि त? उनीहरूको हातमा के बजेट नपुग्या हो त? उनीहरूले पैसा नपाएकै हुन् त? पाए, तर के छ, काम गर्न सकेनन्।
तर रवि त आशा भरोसाका केन्द्रबिन्दु थिए नि त पछिल्लो समय, जनताहरूले चाहेको पात्र हुन्।
यस्तो हो के सर, यस्तो हो के सर, सुन्नु न, आशा भरोसा केन्द्र थिए, अनि केन्द्र के भयो अहिले घन्टीमय भयो।
अह अह
अनि उनकै महामन्त्री छन् नि, उनकै महामन्त्री मुकुल ढकालले, सुन्नुहोस्, मुकुल ढकाललाई त म स्यालुट गर्छु, उनी चाहिँ देशप्रति माया रहेछ।
मुकुल ढकाल। अह अह
भोलि उनले कस्तो अभिव्यक्ति दिने हुन्, भोलि कसरी बढ्ने हुन् र कस्तो अभिव्यक्ति दिने हुन् भोलिको कुरा हो। तर अहिले उनीसँग चाहिँ देशभक्ति माया म देख्छु।
उनी त पार्टीको कारबाहीमा पर्लान् भन्ने डर भइसक्यो अब।
कसरी सुन्नु सुन्नु सुन्नु, उनी कारबाहीमा पढे पढुन्, उनी जस्तै मान्छे पनि पार्टीमा चाहिएको छ, उनी जस्तै पार्टीमा एमालेमा चाहिएको छ, उनी जस्तै माओवादीमा चाहिएको छ, उनी जस्तै कङ्ग्रेसमा चाहिएको छ।
अह अह अह
कसरी भन्नु न, जनतासँग प्रत्यक्ष जनताले अहिले के चाहिएको छ त?
अह
कस्तो बाटो मान्छे होला बुझ्नु न।
अह
यसरी बाटो मान्छेले पार्टी चलाउन सक्छ क्या?
अह
उनको भिजन सुन्नु न, प्रत्यक्ष जनतासँग अहिले कुनै एउटा नेता गएर सर्वेक्षण गरेको रेकर्ड छ? छैन।
अह
उनी गए, जनताले घन्टीलाई कसरी बुझ्दो रहेछ त, घन्टीलाई के चाहेको रहेछ त, आखिर हामी कहाँनिर चुक्यौँ त? इलामको चुनाव हार्ने बित्तिकै उनले त्यो बुझे। जस्तो कि तपाईँ मलाई जताततै आलोचना भयो भने लाटो मान्छेले आलोचना गर्नेसँग जुझ्न जान्छ, बाटो मान्छेले मलाई कसरी आलोचना गरेर मेरो कमजोरी के हो भनेर त्यतातिर लाग्छ।
अह अह
मुकुल ढकाल भनेको एउटा यस्तो बाटो मान्छे हो कि इलाममा हामीले किन हार्यौँ त, हाम्रो पार्टी यतिको जनताले पत्याएको होइन, यति छोटो समयमा यतिको पत्याउनु भने त जनताले यिनीहरूलाई त लटरी लगाइदिया हो, जनताले काम गर्यो भनेर पत्याइदिया होइन।
अह अह
अनि यति जनताले हामीलाई पत्याए, लास्टमा इलामै जनताले हामीलाई किन पत्याएन त? देशभरि अहिले घन्टीको यत्रो आलोचना किन भइरहेको छ त? यो विषयमा जनतासँग प्रत्यक्ष गएर बुझ्दा अझ धेरै बुझ्न सजिलो हुन्छ भनेर मुकुल ढकाल जस्तो व्यक्तिले खतरा काम गरे हुन्थ्यो। अनि त्यही कुरा ल्याएर पहिला प्रेस मिट गरे, उनलाई थाहा थियो कि पहिला त्यही कुरा चाहिँ पार्टीलाई देखायो भने यो भाइरल ल्याउन दिँदैनन्। कुरा बुझ्नुभयो? सत्य कुरा यहाँनिर छ क्या।
सही कुरा लुकाएर गलार अफवाह फैलाइन्थ्यो, पार्टीलाई फाइदा हुने कुरा मात्रै।
हो सुन्नुहोस्, जनतासँग उनले झन्डै कति हजार मान्छेसँग गएर सर्वेक्षण गरे, दुःख त भयो होला, त्यत्रो मान्छेसँग सर्वेक्षण गर्नु गाह्रो कुरा हो।
अह अह
त्यति गाह्रो गरेर दुःख ल्याएको कुरा मैले पार्टीलाई लियो भने पार्टीले जनताका कुरा चाहिँ नराम्रोतिर राखेर राम्रो कुरा त भ्रम फैलाउँछन्।
अह अह
त्यो पार्टीको काम हो क्या, जुन पार्टीले पनि नराम्रो कुरालाई दबाएर राम्रो कुरा अफवाह फैलाउने।
अह अह
अनि अब जनताले जुन कुरा चाहिँ घन्टीले नगर्नु, घन्टी पार्टीले नगर्नुपर्ने हो त्यो कुरा चाहिँ गरिरहनु भएको छ भनेर जनताले प्रत्यक्ष भने, त्यही कुरा ल्याएर गोकुल ढकालले मिडियामा भने।
अह को निम्ति गायक पदम रोकाया हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर, सम्पूर्ण मिडियामा पदम रोकाएको तर्फबाट नमस्कार।
के छ, आराम हुनुहुन्छ?
ए एकदम ठिक छ, हामीलाई आराम छ। देश गरिब छ, त्यही त हो नि, देशको हालत यस्तै छ।
बालेन शाह जसरी राम्रो काम गर्दैछन् एकपछि अर्को, पुरानाले त गर्दै गरेनन्, सानो काम गरे पनि राम्रो देखिन्छ, गर्नेको हामीले तारिफ पनि गर्नुपर्छ। फेरि महानगरभित्रै घेराबन्दीमा परे रे, उनले एउटा वडाध्यक्ष लक्षित स्ट्याटस हालेका थिए, हेर्नुभयो?
हजुर यस्तो छ, अहिले के छ भने नेपाल एउटा काठमाडौँ सहर जुन प्राचीन सहर, विश्वकै एउटा नमुना सहरमा काठमाडौँ पनि पर्छ र घुम्न लायकको नम्बर 2 हो कि 3 मा पनि एउटा नेपाल पर्छ विश्वको। अनि त्यो सहरलाई यिनीहरूले अगाडि 5 वर्षभित्र नेकपा एमाले गनाउने किरा बनाएको काठमाडौँ सहरलाई अहिले बालेनले हिरा बनाएका छन्। अनि अर्को कुरा, यिनीहरूले किरा बनाएको सहरलाई बालेनले 2-3 वर्षमा स्विजरल्यान्ड बनाइदिनु पर्ने रे के, होइन? अनि अर्को कुरा के छ भने यिनी वडा अध्यक्षहरू पार्टीबाट परिचालित, पार्टीबाट भोट ल्याएर, पार्टीबाट टिकट ल्याएर वडा अध्यक्ष भएनन्, जनताले पार्टी भनेर जिताएनन्। बालेनलाई त स्वतन्त्र मान्छे विकास गर्ने हो भनेर जनताले जिताउन्। उनीहरू अहिले पार्टीले जिताएको, पार्टीले टिकट दिएको, पार्टीको नियम मान्ने हो, बालेनले जनताको नियम मान्ने हो। अनि जनताको नियम मान्नेलाई पार्टीको नियम मान्नेहरूले छोड्छन् त? उनीहरूले घेराबन्दी गर्दैमा, विरोध गर्दैमा केही पनि हुँदैन। बालेन किनभने काम गर्ने मान्छे हुन्, उनी काम गर्न आए हुन्, यिनीहरू राजनीति गर्न आउन्, यिनीहरू पार्टीको टिकट ल्याउन्, बालेन शाहले जनताबाट टिकट ल्याउन्।
जस्तो काङ्ग्रेस एमालेका वडाध्यक्षहरूले काङ्ग्रेसले बीपीको ट्रस्टको नाममा बजेट माग्यो रे, एमाले मदन भण्डारीको ट्रस्टको नाममा बजेट माग्यो रे, बालेन शाहले हुन्न दिने हो भने चार शहीदको नाममा निकालौँ न भन्दाखेरि बहिष्कार भयो भन्छन् नि, बालेन शाहले ठिक गरे हुन्?
हजुर यस्तो हो क्या, सुन्नु न, मैले भने त बालेन शाहलाई अहिले चौतर्फी घेरा किन भइरहेछ भने सरकार पक्षलाई नमस्ते हजुर, मेरो कार्यकर्ताको घर हो, त्यहाँ डोजर नचलाइदिऊ भनेपछि नचलाइदिनु पर्ने होइन। मेरो मदन भण्डारीलाई चाहिँ पैसा दिनु पर्यो भनेर एमाले मागेर खुरुक्क पैसा दिनुपर्ने, कङ्ग्रेसले त्यस्तै माग्यो भने कङ्ग्रेसलाई पनि खुरुक्क पैसा दिनुपर्ने, कबाडीले समेत पैसा मागेर अधिकार माग्यो भने कबाडीलाई पनि अधिकार दिएको भए बालेन शाहलाई यिनीहरूले जे भन्यो त्यही हजुर नमस्ते भन्थे। बालेन देशलाई माया गर्ने, एउटा देशको लागि निडर, एउटा क्षमतावान, देशलाई मात्रै माया गर्ने र देश बन्नुपर्छ भन्ने एउटा भिजन भएको व्यक्ति। यिनीहरू कार्यकर्ता र आफ्ना शहीदहरू पैसा ल्याउने, आफ्ना कार्यकर्ता पाल्ने यिनीहरूको भिजन। अनि मिल्छ त भिजन?
किन रोके त बालेन शाहले मदन भण्डारी र बीपीको त्यो ट्रस्टमा पैसा दिनन्?
सुन्नु न, हो त्यो बालेन शाहले भन्नु, सुन्नु न, मदन भण्डारी र बीपीको मात्रै माग्ने रे, अरू शहीद छैनन्।
त्यो भ्रष्टाचार हुन्छ भनेर बालेनले रोकेको हो?
हो सुन्नु न, शहीद ती दुईवटा मात्रै हुन्, मर्या देशका लागि दुईवटा मात्रै, देशका लागि त हजारौँ युवाहरू मरेका छन्, हजारौँ बोर्डरमा देशको सीमाको लागि माटोको लागि लड्ने युवाहरू।
होइन, उहाँहरू देशको लागि काम गरेका होलान्, मर्दा त देशको लागि मरेका होइनन् नि,
सुन्नु न, देशको लागि मरे सुन्नु न, देशको लागि मरे मरेनन् त्यो पार्टीले मूल्याङ्कन गर्ने कुरा होला।
शहीद त होइनन् नि बीपी र मदन भण्डारी त।
पार्टीबाट राजनीति गरेर कोही मर्छ भने त्यो देशको लागि मर्या होइन, होइन? देशको सीमाको लागि गोली खाएर मर्छ भने त्यो देशको लागि मर्या हो, होइन? सुन्नुहोस् है, जब देशको लागि अन्याय पर्छ, देशको सीमाको लागि र एक इन्च जमिन र एक इन्च माटोको लागि, यो देशको मातृभूमि र यो देशको सीमा र यो देशको आफ्नो भूमि बचाउनको लागि जसले देशको लागि लड्छ नि, तिनीहरूलाई चाहिँ देशका शहीद भनिन्छ। यी अरू पार्टीका शहीद हुन्। यथार्थ कुरा। पार्टीले उनीहरूलाई मूल्याङ्कन गर्ला, होइन? एमाले एमालेका शहीद मूल्याङ्कन गर्ला, माओवादीले माओवादीका शहीद मूल्याङ्कन गर्ला, होइन? कङ्ग्रेसका कङ्ग्रेसले मूल्याङ्कन गर्ला।
होइन, ती भन्दा
त्यो सारालाई बालेन शाहले मूल्याङ्कन गर्नुपर्ने जिम्मा ठेक्का बालेन शाहको थोडी हो।
होइन, ती चार शहीदहरू त जुन राणा शासन फाल्नको निम्ति जुन अहिले यिनीहरूको यो व्यवस्था, यी पार्टीहरू जन्मिए, तिनीहरूकै भूमिका छ, जेल फालेका हुन् नि, तिनीहरूलाई काङ्ग्रेस एमाले मान्नु पर्दैन, स्वीकार्दैन?
हजुर हो, त्यही मैले त्यही त भने त, देश पार्टीबाज हो। यहाँ आफ्नो पार्टीको चोरै भए पनि ठिक, अरूको पार्टीको बालेन शाह स्वतन्त्र हिरो भए पनि एक विरोध। आफै बुझ्नु न कस्तो देश हो क्या, आमामामा। अनि त्यही देशलाई जिताउने हामी जनता कस्ता के? अब जनता बुझ के, अब 84 85 कति मिसन 84 85 भन्छन् नि, यी 84 85मा अब विदेश जाने युवाहरू नेपालमा आउन जरुरी छ। हेर्नुहोस् मेरो सल्लाह, बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल अहिले स्वतन्त्र व्यक्ति देखिएका यिनीहरू होइनन्, अलिकति काम गरेका यिनीहरू होइनन्। यिनीहरू एक ठाउँमा आएर यिनीहरूको माताहतमा देशभरि स्वतन्त्र युवा ल्याउन जरुरी छ। विदेशमा बस्ने होनहार ट्यालेन्ट पढे लेखेका, म देशलाई केही गर्छु भन्ने, एक रुपियाँको लागि पनि पछि नपरेर मेरो देशलाई म विदेश जस्तै बनाउँछु, भारत र चाइनालाई टक्कर दिने बनाउँछु भन्ने जस्तो भिजन भएका व्यक्ति अब स्वतन्त्र बालेन शाह र हर्क साम्पाङ जस्तै उठ्न जरुरी छ र तिनीहरूलाई यिनीहरूले समर्थन दिन जरुरी छ।
अह।
र तिनीहरूलाई समर्थन दिन विदेशमा अहिले झन्डै 1 करोड भन्दा बढी युवा छन्, 50 लाख युवा पनि यहाँ आउनु पर्छ जरुरी छ।
अह।
र इन्डियामा, खाडीमा जुनसुकै देशका युवाहरू छन्, त्यतिखेर नेपालमा आएर स्थानीय स्तरमा सारा क्षमतावान व्यक्तिलाई ल्याउनु जरुरी छ।
अह।
तपाईँ हामीले देखिहाल्यौँ त, पार्टीको इसारामा चुनाव लडेर पार्टीबाट टिकट ल्याएका व्यक्ति पार्टीको इसारा मान्नै पर्ने,
अह। अह।
किन नमान्ने भएपछि त्यो पार्टीले कारवाही गर्ने।
अह।
अनि सुनिता डङ्गलले पनि ओहो बालेनलाई साथ दिएकी थिइन्, ल सुनिता डङ्गल पार्टीमा भए पनि उनको विचार स्वतन्त्र छ भने होइन, अनि पार्टीको गन्ध आएन, आएको नै भन्नु न।
अह। अह। अह।
हर्क साम्पाङलाई उपमेयरले जुवारी चलेको एकचोटि थाहा पाउनु भएको थियो नि धरानमा, त्यो पार्टीको गन्ध होइन।
अह। तर सुनिता डङ्गललाई त आरोप लाउने ठाउँ देखिँदैन, उनी पार्टीभन्दा माथि नै छन्।
सुन्नु न, उनले के भने पार्टीभन्दा माथिको कुरा होइन।
अह।
योभन्दा अगाडि सुनिता डङ्गलले सपोर्ट गरेँ, मैले तपाईँको मिडियाबाट भने होइन।
अह।
सुनिता डङ्गल एउटा युवा हुन्, उनी विचारकी एकदम धनी छन्, राम्रै युवा हुन्। काठमाडौँवासीले उहाँ जस्तो व्यक्तिलाई जिताउनु ठुलो कुरा हो, गौरव कुरा हो। उनी पार्टीसँग आबद्ध छैनन्, उनको विचार स्वतन्त्र छ, उनी यो देशलाई माया गर्छन् र काठमाडौँ महानगरपालिका बन्नुपर्छ भन्ने विचार भएकी एउटा युवा हुन्, हामीले भने होइन, एउटा नारी हुन् भने होइन।
अह।
अनि अलि अस्ति उहिले जमानामा सिंहदरबार जलाउने कुरा अहिले आएर उठाउन आवश्यक छ?
अह।
पार्टीको गन्ध होइन।
होइन, वडा अध्यक्षले पनि त महानगर जलाउँछु भन्ने कुरा आउँदा सबैलाई मिल्नु, यस्तो अभिव्यक्ति नदिनु भन्न त पाइयो नि।
हो, सुन्नु न, सुन्नु न, त्यो सिंहदरबार बालेन शाहले स्ट्याटस लेखेर आउनुहोस् युवा सिंहदरबार जलाउँछु जलाउन जाऊँ भने सिंहदरबारमा ढुङ्गा हाने, यिनी नेताहरूले हजारौँ कार्यकर्ता सडकमा उठाएर ढुङ्गा हान्न हुने, देशको सार्वजनिक जग्गा हडप्न हुने, देशको सार्वजनिक जग्गा यिनीहरूले तोडफोड गर्न हुने, अनि एउटा बालेन शाहले स्ट्याटस लेख्न हुँदैन?
अह। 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 अह।
हुन्छ कि नै मलाई भन्नुहोस् ल। कस्तो नेपालका यो नबुझ्या युवा हुन् भने, नबुझ्या केटाहरू हुन्, नबुझ्या यी पार्टीका मान्छेहरू हुन् भने।
त्यही बोलेकै भरमा लेखेकै भरमा झन्डै जेल हाल्ने भए अरे।
सो बोलेकै भरमा यिनीहरूले ढुङ्गा, सुन्नु न, यिनीहरूले ढुङ्गा हान्न हुने, यिनीहरूले दादागिरी गर्न हुने, यिनीहरूले बालेन शाहलाई कारवाही गर्छु भन्न हुने, जेल हाल्नुसम्म प्लानिङ गर्न हुने, सुकुम्बासीहरूलाई आन्दोलनमा उत्र्न हुने, बिहारका कबाडीहरूलाई ल्याएर काठमाडौँमा आन्दोलन गराउन लगाउन हुने, अनि बालेन शाहले एउटा स्ट्याटस लेख्न नहुने?
अह। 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 अह।
ल भन्नु न, मलाई एन्सर दिनु न तपाईँ। बालेन शाहले युवा ढुङ्गा हान्न जाउँ भनेर 10 जना जम्मा गरेर सिंहदरबार ढुङ्गा हान्न गए।
तर पदीय मर्यादा उल्लङ्घन गरे भन्ने कुरा छ नि त मेयर जस्तो मान्छेले।
कस्तो कुरा गर्नुहुन्छ? यिनीहरूले मान्छे मार्न हुने, यिनीहरूले मान्छे मार्न हुने, यिनीहरूले भुटानी सेन्टर छोड्न हुने, एक क्विन्टल सुन लुकाउन हुने, निर्मला पन्तको बलात्कारी अहिलेसम्म लुकाउन हुने, दुबई र बम्बईमा बेचिएकी नेपालकी नारीलाई बेचेर पैसा खान हुने, अनि बालेन शाहले एउटा स्ट्याटस लेख्न नहुने?
अह। यहाँ त मान्छे मारेर देश चलाउनु हुने पो छ त झन्।
मान्छे मारेका व्यक्तिलाई जेलबाट निकालेर कार्यकर्ता बनाउने, मान्छे मारेका व्यक्तिलाई देश चलाउन हुने, होइन, कान्ने कान्डा भएका व्यक्तिहरू कुर्सीमा बस्न हुने, अनि बालेन शाहले एउटा सिंहदरबार जलाउँछु भन्न नमिल्ने।
देश चलाइरहेछ नि यार। अह। अह।
सिंहदरबार भनेको के हो? जनताको आवाज सुन्ने एउटा संस्था होइन, एउटा देशकै हामी सबैले एउटा आशा भरोसाको केन्द्र होइन। त्यही आशा भरोसाको केन्द्रले हामी जनताको कुरा सुन्दैन भने त्यो सिंहदरबार हुनु र नहुनुको अर्थ छ? बालेन शाह पनि त एउटा जनता हुन् नि, ऊ पनि जनताबाट निर्वाचित एउटा मेयर त हुन् नि, उनी जनता होइनन्? उनीभन्दा माथिल्लो ठुलो निकाय भनेको सिंहदरबार होइन।
तर बालेनले
त्यो सिंहदरबारसँग गुनासो गर्न नहुने।
जुन मान शहीदहरू अह।
सुन्नु न, वडा अध्यक्षले गुनासो गर्न हुने, सुनिता डङ्गलले सिंहदरबार जलाउँछु भनेर कुरा काट्न हुने, होइन, फुटपाथ विवादीहरूले आन्दोलन गरेर ढुङ्गा हान्न हुने, सुकुम्बासीहरूले नगर प्रहरीका टाउको फुटाल्न हुने, होइन, अनि त्यसपछि ल्याएर नेपालका नेताहरूले दलाली गर्न हुने, चोर्न हुने, लुट्न हुने, आफ्ना मान्छे पुलिसको एउटा मोबाइल चोरी भयो भने गर्लफ्रेन्डको एक घन्टामा पत्ता लाग्नुपर्ने, यहाँ पब्लिकका करोडौँका सामान चोरी हुँदा पनि पत्ता नलाग्ने, यहाँ दलाली गर्दा पैसा लुट्दा विदेश जाने युवालाई हजारौँ लाखौँ करोडौँ पैसा लुटिँदाखेरि यहाँ अनुसन्धान नहुनुपर्ने, अनि नेताको एक घन्टा काम, नेताको आफन्तको आधा घन्टामा काम, अनि त्यही एउटा जनताले जिताएको एउटा प्रतिनिधिले सिंहदरबारसँग गुनासो गर्न नहुने, सिंहदरबारले मेयरको कुरा सुन्दैन भने जनताको कुरा कसरी सुन्ने?
अह। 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 अह।
अनि एउटा त्यही गुनासो सुनेर सिंहदरबार जलाउ, सिंहदरबार जला त होइन नि, 10 जना लिएर ढुङ्गा हान्न त गएनन् नि, गए?
अह। एउटा सुत्केरी श्रीमती रोकेको एउटा आवेग थियो त्यसो भए।
हो, सुन्नु न, सुत्केरी एउटा श्रीमती सुन्नु, सुत्केरी श्रीमती पनि आफ्नै श्रीमतीलाई रोक्नु हुने अरू कि नहुने भनेर आवेगमा बालेन शाहले लेखे भन्ने मान्छेलाई म जवाब दिउँ।
अह। अह। अह।
सुन्नुहोस्, कुनै पनि एउटा मतलब कि नारी होस्, उनी सुत्केरी अवस्थामा बच्चालाई दुध खुवाउनु पर्ने अवस्था, त्यो त एकदम अप्ठ्यारो अवस्था हो नि त।
अह।
बच्चा सानो जन्मेको छ, उनलाई दुध खाएर आउनुपर्ने बाटोमा सुत्केरी महिला हुन्, दुध खान जाँदैछु भन्दाखेरि नगर प्रहरीले के अरे तपाईँको ट्राफिक प्रहरीले छोडिदिँदा हुँदैन।
उहुँ। उहुँ।
अहिले ट्राफिक प्रहरीको दादागिरी तपाईँले देख्नु भएको छ?
उहुँ।
कुनै प्रहरीले बस्न पाएको छैनन्, पावर लगाएर बिचरा पेलिएका छन्, 24 घन्टा काठमाडौँको जाममा उनीहरूले ड्युटी गरिरहेछन्। पावर र पहुँचवाला व्यक्तिले एउटा हातमा निलो चिट च्याप्यो, बोर्ड सोड केही टाँस्या हुँदैनन्, ट्राफिक चेकिङ हुँदैछ भनेर कमसेकम बोर्ड त टाँस्नु पऱ्यो नि।
उहुँ।
बोर्ड नटाँस्ने, बिच रोडमा सडकमा सुइँ स्पिड गएको व्यक्तिलाई झ्याप रोक्ने, अनि केही पनि छैन, कानुन केही छैन, झ्याप्पै चिट काट्ने। अनि यो दादागिरी होइन ट्राफिक प्रहरीको? अनि सुत्केरी महिला हो सर, दुध खान जान लागेका छन् भन्नु त भयो होला उहाँहरूले। ए ल ल ल हुन्छ हुन्छ, दुध खान जानुभएको छ जानुहोस् भन्नु भने भइहाल्थ्यो नि। त्यहाँ के हो भने मेयर कि बालेनकी श्रीमती त्यहाँ गएछन् रोक। अनि सुत्केरी अवस्थामा एउटा सर्वसाधारण कुनै पनि अरू बेलामा बालेन शाहकी श्रीमती गएर त्यो गरेर बालेन शाहले लेखेर सिंहदरबार जलाउँछु भने बेलाले बालेन शाहलाई सिधा हामी औँला ठडाउँथ्यौँ कि एउटा मेयरले यो बोल्ने शैली होइन भनेर हामी भन्थ्यौँ। तर एउटा किनभने सुत्केरी अवस्थामा सरकारी गाडी प्रयोग गर्न त्यो त अप्ठ्यारो अवस्था हो नि त। सुत्केरी अवस्था भने सुत्केरी अवस्था बच्चालाई दुध खुवाउनु पर्ने गाडी थिएन होला, त्यो त इमर्जेन्सी अवस्थामा यिनीहरूले आफ्नै गर्लफ्रेन्डलाई घुमाउनु हुने, शनिबारको दिन प्रहरी गाडीहरू गर्लफ्रेन्ड घुमाउनु हुने, सरकारी गाडीहरूमा सरकारी काम गर्ने मान्छेहरूले गर्लफ्रेन्ड घुमाउनु हुने, अनि एउटा सुत्केरी महिलालाई बच्चालाई दुध खुवाउन जाँदाखेरि यिनीहरूले 2 घन्टा 1.5 घन्टा आधा घन्टा केरकार गर्दाखेरि त्यो कस्तो हो? अब आफै बुझ्नु। ट्राफिक प्रहरीको सुत्केरीलाई मात्रै रोक्ने नियम हो।
त्यसो
1 केजी 1 क्विन्टल सुन जाँदा ट्राफिक प्रहरीले देखेन होला, रोकेन होला। कैयौँ नेपालकी नारीलाई दलाली गरेर यही एयरपोर्टबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आज कैयौँ देशहरूमा नेपालकी नारीहरू बेचिरहँदा त्यही बाटो हुँदै जाँदैन, त्यही बाटोमा यिनीहरूले देखेनन्, ट्राफिक प्रहरीले देखेन, नेपाल प्रहरीले देख्दैन, अनि अध्यागमन अनुसन्धानका प्रहरीहरूले देख्दैनन्। त्यत्रो क्विन्टल सुन, त्यत्रो गाँजा चरेसहरू, त्यत्रो इलिगल सामानहरू नेपालबाट छिर्दा यिनीहरूले देख्दैनन्।
होइन, अब ठ्याक्कै यता विषयवस्तुतिरै जाउँ, विषयवस्तुतिरै जाउँ।
अनि बालेन शाहकी श्रीमती मात्रै देख्छन्, देख्ने रहेछन्। नेपालका हामीले शहीद भनेर चिन्ने यी 4 शहीद होइनन्, होइन? यिनी 4 शहीदहरू नेपालका शहीदै यी 4 शहीद हुन् भनेर तपाईँ हामीले किताबमा पढ्या होइन, होइन? पढेको त हो नि। कि किताबमा नेपालको 4 शहीद भनेर किन लेखियो, किन राखियो, किन यिनी पार्टीहरूले पहिला समर्थन दिए, अनि अहिले आएर तिनी शहीदहरूलाई हामीले बिर्सन मिल्छ? एमालेका शहीद मात्रै हुन्, माओवादीका मात्रै शहीद हुन्, कङ्ग्रेसका मात्रै शहीद हुन्, अरू देशको लागि मरेका, देशको लागि लडेर मरेका नेपालका युवाहरू तिनी बिचरा देशको लागि गोली खाने ती शहीदहरूको सपना मार्न मिल्छ?
तिनै शहीदहरूले गर्दा त काङ्ग्रेस जन्मियो 2003 सालमा, काङ्ग्रेसबाटै अर्को टुक्राएर लगे 6 सालमा एमाले जन्मियो। तिनीहरूको भूमिकाको कदर किन गर्दैनन् तिनीहरूले?
यिनीहरूले गर्दैनन्। यिनीहरूले पहिला जाऊ आन्दोलन गर लड भनेर युवालाई मार्छन्, पछि तिनी युवाका यिनीहरूले श्रम शोषण र तिनी युवाका मरेका रगतहरूको नामबाट यिनीहरू पद पाए, जनताले पनि यिनीहरूलाई माने, अनि यिनीहरूले भोट दिए अनि जिते, अनि कुर्सीमा खाए, आफन्त बनाए, आफ्ना मान्छे बनाए, पुलिसमा पनि आफ्ना मान्छे ठुला, भन्सारमा पनि आफ्ना मान्छे ठुला, बोर्डरमा पनि आफ्ना मान्छे ठुला।
पछिल्लो समय काङ्ग्रेसका सांसदले फेरि एउटा अभिव्यक्ति दिएका छन् बालेन केन्द्रित, बालेन शाह चाहिँ पैसा र पैसामा मातिएका हुन् रे नि त।
सुन्नु न, यस्तो हो के तपाईँ नेपालका नेताले कतिसम्म बुझेका छन् भन्ने कुरा जनताले मूल्याङ्कन गरिसकेका छन् के। कसरी सुन्नु न, बालेनलाई पैसाले कसरी मात्थे? नगरपालिकाबाट उनले 1 लाख रुपियाँ मात्रै भर्सा लिएको प्रमाण जुटाउन सक्ने दम छ, दम छ, खाएको छैन त कसरी भिडाउँछौ तिमीहरूले, होइन? अनि तिमीहरूले पैसा खायो, घुस खायो, तिमीहरू पैसामा चल्यो भन्दैमा बालेन शाहलाई भन्न मिल्छ? यो देशमा के हो?
भनिदिए पैसा र पैसाले मातिए भनिदिए।
सुन्नु न, बालेन शाहलाई कसैले मत्याएर मत्याएका होइनन्, काठमाडौँका जनताले पत्याएका हुन्। त्यो कसैले दाइजोमा बालेन शाहलाई त प्रधानमन्त्री बन भनेर दिए, प्रचण्डलाई प्रधानमन्त्री बनाए जस्तो होइन। प्रचण्डलाई प्रधानमन्त्री त सांसदले बनाए होइनन्, सांसदले दाइजो दिए होइनन् प्रचण्डलाई, जनताले जिता हुन्। अनि बालेन शाहलाई कसैले दाइजो दिए हुन् यी नेताहरूले? काठमाडौँको जनताले बालेनले काम गर्छ, बालेन जस्तै युवा काठमाडौँमा आवश्यकता छ भनेर पत्याएको हुन्। काठमाडौँ जनताले बालेनलाई मेयर बनाइदिएका हुन्। बालेनले म हुन्छु, मलाई बनाउनै पर्छ भने रोएर माग्या हो, भिख माग्या हुन्। कसैले भिख मागेर दिए पद हो? कस्तो कुरा भने पैसा र पैसा, पैसा के? पैसा तपाईँलाई म्याटर गर्छ, बालेन शाहलाई म्याटर गर्दैन। उसलाई देशभक्ति छ के, ऊ भारत र चाइनासँग सिङ्गल जुवारी खेलेर जुझ्ने मान्छे हो। तिमीहरू त मर्यास्याम छौ। भारत र चाइनामा तिमीहरूले हात नजोड्ने बित्तिकै तिमीहरूको सरकार चल्दैन, तिमीहरूको मन्त्री पद पनि टिक्दैन। बालेन शाहले टिकोस् नटेकोस् बाल छैन, ऊ देशभक्ति हो, उसलाई देशप्रतिको माया छ।
बालेन शाहले मेरो पनि छानबिन गर पैसाको, भ्रष्टाचारको, तिमीहरूका पनि गरौँ भने मान्छन् त यी नेताहरू?
यी नेताहरूले मान्दैनन्, मान्दैनन्। किन भन्नु न, जो चोर हुन्छ त्यसले उम्किन मात्रै खोज्छ, जो सच्चा छ त्यसले खुलेआम भन्न सक्छ क्या। तपाईँले चोर हुनुहुन्न भने तपाईँलाई हजारचोटि कसैले गाली गरे पनि तपाईँले चोर भने पनि तपाईँ चोर होइन क्या। चोर जति पनि तपाईँको अदालतले साँची दिए पनि, जसले दिए पनि, जे गरे पनि चोरको बानी कहिले चोर हट्दैन। हेर्नुहोस्, नेपालमा के छ भनेपछि चोरेर खाने क्या, दलाली गरेर, दुई नम्बरी गरेर, ठगेर खाने मात्रै यहाँ पालिन बाध्य। ठगिने, चोर्ने, दलाली गर्ने, सहकारीका करोडौँ पैसा खाने, बैङ्कका पैसा खाने, व्यक्तिका पैसा खाने, गरिबका पैसा खाने, पार्टीका पैसा खाने, अनि यो देशमा टिक्न सक्छन्। तपाईँ हामी जस्ता यो देशलाई माया गर्ने युवा यहाँ टिक्न नसकेर हामी खाडीमा जानुपर्ने बाध्य छ, छ कि छैन भन्नुहोस्। अनि त्यही रेमिट्यान्सबाट बचेर यिनीहरूले सरकार चलाउँछन् होइन। अनि बालेन शाह कसरी, बालेन शाहलाई मलाई भन्नु न, ल बालेन शाह र पैसा र पैसा कसरी? बालेन शाहलाई आफूलाई खाने पैसा छ, आफूलाई बस्ने घर छ, आफूलाई चढ्ने गाडी छ, किन चाहियो?
आफै 3-4 लाख कमाउने इन्जिनियर मान्छे पो आइरहेछन् त।
ओ सुन्नु न, 3-4 लाख उसले छोडेर देशको लागि र काठमाडौँ महानगरपालिकाले म केही गर्छु भनेर आएन, उसलाई पद चाहिएको हो, कुर्सी चाहिएको हो। उसलाई कुर्सी चाहिने भइरहेको त उसको नजिकबाट पहिला वडा अध्यक्ष लड्थे होला, पार्टीका कार्यकर्ता सदस्यता लिन्थे होला। सर, देशलाई माया हुनेलाई पद चाहिँदैन, यो बुझ्न जरुरी छ नेपालका जनताहरूले। जसले पद र पैसाको लागि कुरा गर्छ त्यसलाई लात हानेर भगाउनु छ। अब जसले न पद र पैसाको लागि काम नगरेर म देशको लागि सेवा गर्छु र मेरो देशलाई पनि अरू देश जस्तै बनाउँछु र अरू देशलाई टक्कर दिने खालको मेरै देशमा कल कारखाना, मेरै देशमा फ्याक्ट्री, मेरै देशमा सबै कुरा यहीँ उत्पादन गर्छु भन्ने जोसँग दिमाग र भिजन छ त्यसलाई हामीले सपोर्ट गर्न जरुरी छ। त्यो चोर र दलालीलाई हामीले सपोर्ट गर्दैनौँ।
जस्तै एमाले बालेन शाहलाई निकै घेराबन्दीमा पार्यो, निकै ठेलामठेल पेलामपेलमा पनि पार्यो, जेलै हाल्ने रणनीतिमा पनि अघि सरे ओलीहरू नि खुलेरै मिडियामा समाचारहरू पनि आएकै हुन्, ओलीले खुलेरै पनि बोलेका हुन्, महेश बस्नेतदेखि सूर्य थापा लगायतले सबैले जेल खोज्नुपर्छ भनिरहेका कुरा हुन्।
हजुर हजुर,
पछिल्लो समय फेरि काङ्ग्रेसका सांसदले जुन अघिको अभिव्यक्ति दिएपछि अब एमाले जुन हिसाबले ठेलामठेल पेलामपेलमा थियो, काङ्ग्रेसले अब एमालेलाई सहकाउन आएको बालन विरोधी उत्रण।
पैसा र पैसा यस्तो हो क्या। सुन्नुहोस्, के छ भने बालेनको जसले विरोध गर्छ त्यो सकिने हो, यो याद गर्नुहोस्। अब जनता पहिले जस्तो छैनन्, अब हामी बुझिसकेका छौँ। अब हामी जस्ता युवाहरू पनि बोल्न र उठ्न जरुरी छ। बालेनलाई कसैले त्यो घेराबन्दी गर्दैमा, कोही बोल्दैमा, बिहारका कबड्डी आन्दोलन गर्दैमा, यी सुकुम्बासीहरूले आन्दोलन गर्दैमा, चमेली ग्याङले बोल्दैमा हुनेवाला केही छैन। देशका जनता र काठमाडौँ बालेन शाहलाई अत्याधिक बहुमतले बालेन शाहलाई अमूल्य भोट दिएका काठमाडौँवासी मरेका छैनन्, यो कुरा हेक्का होस्।
तर सक्छन् र अब यत्र दुईटा तिनटा सबै पार्टी लागेपछि सबै पार्टी लागिसके।
बालेन शाहलाई जेल हाल्न यति सजिलो छैन, सुन्नु न, सुन्नु, बालेन शाहलाई जेल हाल्न यति सजिलो छैन, बुझ्नुभयो नि। बालेन शाह यो देशलाई बनाउँछु भनेर देशको माया भएर एउटा देशलाई सच्चा माया गर्ने एउटा देशप्रेमी मान्छे हुन्। जब देशलाई जसले माया गर्छ नि त्यस्तै देशलाई माया गर्ने युवाहरू बालेन शाहको पछि छैनन्। मैले भने त बालेन शाहजी तपाईँलाई अप्ठ्यारो पर्छ भने तपाईँले केही गर्नु पर्दैन, मलाई चौतर्फी घेराबन्दी भयो, मलाई युवाको आवश्यकता चाहियो मात्रै भनेर एउटा स्ट्याटस लेख्नुहोस्।
भइसक्यो, घेराबन्दीमा परिसके बालेन शाह।
कस्तो कुरा गर्नुहुन्छ, कसरी घेरा परेछन्? बालेन शाहको एउटा रौँ हल्ल्या छैन, रौँ हल्ल्या छैन, सुन्नु न, अबे सर रौँ हल्ल्या छैन बालेन शाहको।
देख्नुभयो नि यत्रा ठुला पार्टीहरूले घेराबन्दीमा पारेको।
हात्ती लम्किँदै गर्छ, कुकुर भुक्दै गर्छ के? सिंहलाई थाहा छ कि ऊ राजा हो, जङ्गलको राजा, उसलाई थाहा छ।
बालेन शाह सिंह हुन्।
त्यो हात्तीले राजा नमान्दैमा, सिंहले राजा के अरे बाघले राजा नमान्दैमा, गैँडाले राजा नमान्दैमा, स्यालले राजा नमान्दैमा सिंहले म राजा होइन भनेर छोड्दैन कदापि। बालेन शाह काम गर्न आएको मान्छे हो, उसले काम गर्न छोड्दैन, यो कुरा याद गर्नुहोस्। त्यो कसैले घेराबन्दी गर्दैमा, कसैले केही गर्दैमा, कसैले त्यो स्ट्यान्डर्ड लेख्दैमा, कसैले पैसा भन्दैमा, कसैले ट्यापे हो गजडी हो भन्दैमा बालेन शाहको देशप्रतिको माया गर्ने एउटा भिजन र म काठमाडौँ महानगरपालिकालाई 5 वर्षभित्र के चेन्ज गर्छु भन्ने एउटा भिजन कसैको बाउको दम छैन यहाँ हल्लाउने, यो कुरा याद गर्नुहोस्। सुन्नु न, योभन्दा अगाडि डोजर चलाउने एमालेको दम थियो, अनि डुङडुङ गनाइरहेको किरालाई हिरा बनाउने बागमती खोला नदीहरू अरूसँग दम थियो। सुकुम्बासीसँग करोडौँ पैसा, सुकुम्बासी प्रत्येक पार्टीका यी कार्यकर्ताहरूसँग पङ्गा लिएर यिनीहरूसँग झगडा गर्ने कसैसँग दम थियो? काठमाडौँका करोडौँका पैसा खाएर करोडौँका घर ठड्याएर सरकारका वकिलसहित मन्त्रीसहित र तपाईँको जग्गा पास गर्ने दलालीहरूसँग मिल पैसा करोडौँ दिएर अहिलेसम्म काठमाडौँको जग्गा खाएनन्। त्यहाँ डोजर चलाएर घरै भत्काउने कसैको दम थियो?
तर एमाले गरेको भन्छन्।
सुन्नु न, ठिक छ एमाले सुरुवात गर्यो होला, तर सुरुवातै गर्ने दम थियो? दम थियो मलाई भन्नु न, 5 वर्ष के, 5 वर्ष एमाले के हेरेर बसेको थियो? दुई चारै घरमा डोजर चलाउने दम थियो? एउटा बालेन शाह स्वतन्त्र भएर पनि डोजर चलाए। एमालेसँग त्यत्रो वडा अध्यक्ष थिए, त्यत्रो एमालेको समर्थन थियो, त्यत्रो सरकारमा पनि थियो, दम थियो।
बालेन शाहले स्टन्टबाजी मात्रै गरेर काम सिन्को भाँचेनन् भन्दैछन्, आरोप छ।
हो, तपाईँ जस्ता पत्रकार, सुन्नु सुन्नु सुन्नु, हो, नबुझेका जस्ता पत्रकार, नबुझेका जनता, नबुझेका कार्यकर्ता, नबुझेका भेडाहरूले भन्ने कुरा हो।
मैले होइन, आरोप छ एमालेको मान्छेहरूको। अह अह
उनी स्ट्यान्डबाजी गरेर के रवि लामिछाने जस्तो मिडियामा आएर बोलाइरहेको छ, सडकमा आएर भाषण गराइरहेको छ? उनी आफ्नो जनताले मेयर भनेको के को लागि हो? मेयर काम गर्न पठाएन जनताले, भाषण गर्न भाइरल हुन पठायो, रवि लामिछाने जस्तै स्ट्यान्ड गर्न पठाउन्। गृहमन्त्री त दलाली गर्ने गद्दारीलाई ठोक्नको लागि कारवाही गर्न बसेका गृहमन्त्री रोप्न जाने हो? रोप्न त किसानले जाने हो। रोप्न जाने किसानलाई अनुदान देऊ, रोप्न जाने किसानलाई करोडौँ अनुदान देऊ, कृषिमा सहुलियत देऊ, कृषिमा औजार देऊ, सिँचाइ गर्ने कुलो बनाइदेऊ।
होइन, त्यो घन्टी बोक्ने ठाउँमा त हलो कोदालो लिएर जानुपर्ने होइन?
सुन्नु न सर, सर सर मेरो सुन्नु न,
हिजोको कुरा गर्नुभयो हो?
सुन्नु न, हो सुन्नु न, गृहमन्त्रीले त देशलाई गद्दारी गर्ने, सीमामा गद्दारी गर्ने, देशलाई लुट्ने, नेपालकी नारी बेच्ने दलालीलाई ठाउँको ठाउँ इन्काउन्टर, नेपालकी नारी निर्मला पन्त जस्तो बलात्कारीलाई त तपाईँको माइतीघर मण्डलामा ल्याएर फाँसी दिने हो गृहमन्त्रीको काम।
अह
देशलाई गद्दारी गर्नेहरूलाई, देशलाई दलाली गर्नेहरूलाई, लुट्नेहरूलाई, टोले गुन्डाहरूलाई त इन्काउन्टर हान्ने अधिकार गृहमन्त्रीको हातमा छ। रोक्न जाने हो गृहमन्त्रीले?
घन्टी चाहिँ किन लिएर गएका हिलोमा? हलो कोदालो पो लिएर जानुपर्छ होइन र रोपाइँमा?
ए सर सुन्नु न, मान्छेको बुद्धि बिग्रेपछि त्यो घन्टी मिडिया स्ट्यान्ड के घन्टीको प्रचार, 84को प्रचार, त्यही प्रचार गरे त इलाममा हारे।
अह अह
बुझ्नुभयो? जनता पहिला जस्ता छैनन् के, अहिले परिवर्तन भइसके।
त्यो बालेनको पोहोरको स्ट्याटस चाहिँ हिजो आउनु पर्ने रहेछ होइन, एक वर्ष अगाडि हालेको।
सुन्नु न, बालेनको अब स्ट्याटस कम कम आउँछ।
अह
सुन्नु न, बालेनले कम बोल्छन्, सुन्नु सुन्नु, कम बोल्छन्।
नेताजीहरू 365 दिन यसै गरी धान रोपे, इन्डियाको गुलाम हुनु पर्दैन थियो नेपाल भन्ने पोहोरको स्ट्याटसको झल्को आयो।
सुन्नु न, बालेनले पोरै भनिसके, अहिले भनिरहनु जरुरी छैन क्या।
अह
बालेनले त्यो धेरै स्ट्याटस लेख्ने रवि लामिछाने जस्तो मिडियामा आएर स्ट्यान्ड गर्दैनन्।
अह
उनले काम गर्छन्, आफ्नो काम के छ त्यतैतिर दौडिन्छन्। जब नगरपालिकाको काम छ त्यहाँ दौडिया देख्नु भएको छ, कहीँ भाषण गर्ने देख्नु भएको छ? मिडियामा चाहिँ क्यामेरा देख्ने बित्तिकै त्यो त ओहो भाषण। गृहमन्त्रीले त ठोक्ने हो क्या, ठोक्ने दलालीहरूलाई, चोरलाई, गद्दारीलाई, देश लुट्नेलाई, भ्रष्टाचारी गर्नेहरूलाई त ठोक्ने हो क्या।
कहाँ चुके त रवि लामिछाने?
ठोक्न बसेका मान्छेले भाषण ठोक्ने हो?
जान्नेलाई छान्ने भन्ने रवि लामिछाने कहाँ चुके?
अब सर सुन्नु न, जान्नेलाई छान्ने हामीले पनि आश गरे हो के।
अह अह
यो देशमा के छ भने सुन्नुहोस्, जसले गर्छ भन्यो, जो जो आयो कानै चिरेको के। बालेन हर्क र गोपी हमाल बाहेक अरू कसैले स्थानीय स्तरमा काम गरेर देख्नु भएको छ? सब के सुत्या हो नि त? उनीहरूको हातमा के बजेट नपुग्या हो त? उनीहरूले पैसा नपाएकै हुन् त? पाए, तर के छ, काम गर्न सकेनन्।
तर रवि त आशा भरोसाका केन्द्रबिन्दु थिए नि त पछिल्लो समय, जनताहरूले चाहेको पात्र हुन्।
यस्तो हो के सर, यस्तो हो के सर, सुन्नु न, आशा भरोसा केन्द्र थिए, अहिले केन्द्र के भयो, अहिले घन्टी भयो।
अह अह
अनि उनकै महामन्त्री छन् नि, उनकै महामन्त्री मुकुल ढकालले, सुन्नुहोस्, मुकुल ढकाललाई त म स्यालुट गर्छु, उनी चाहिँ देशप्रति माया रहेछ।
मुकुल ढकाल। अह अह
भोलि उनले कस्तो अभिव्यक्ति दिने हुन्, भोलि कसरी बढ्ने हुन् र कस्तो अभिव्यक्ति दिने हुन् भोलिको कुरा हो। तर अहिले उनीसँग चाहिँ देशभक्ति माया म देख्छु।
उनी त पार्टीको कारबाहीमा पर्लान् भन्ने डर भइसक्यो अब।
कसरी सुन्नु सुन्नु सुन्नु, उनी कारबाहीमा पढे पढुन्, उनी जस्तै मान्छे पनि पार्टीमा चाहिएको छ, उनी जस्तै पार्टीमा एमालेमा चाहिएको छ, उनी जस्तै माओवादीमा चाहिएको छ, उनी जस्तै कङ्ग्रेसमा चाहिएको छ।
अह अह अह
कसरी भन्नु न, जनतासँग प्रत्यक्ष जनताले अहिले के चाहेको छ त, कस्तो बाटो मान्छे होला बुझ्नु न।
अह अह
यसरी बाटो मान्छेले पार्टी चलाउन सक्छ क्या?
अह
उनको भिजन सुन्नु न, प्रत्यक्ष जनतासँग अहिले कुनै एउटा नेता गएर सर्वेक्षण गरेको रेकर्ड छ? छैन।
अह
उनी गए, जनताले घन्टीलाई कसरी बुझ्दो रहेछ त, घन्टीलाई के चाहेको रहेछ त, आखिर हामी कहाँनिर चुक्यौँ त? इलामको चुनाव हार्ने बित्तिकै उनले त्यो बुझे। जस्तो कि तपाईँ मलाई जताततै आलोचना भयो भने लाटो मान्छेले आलोचना गर्नेसँग जुझ्न जान्छ, बाटो मान्छेले मलाई कसरी आलोचना गरेर मेरो कमजोरी के हो भनेर त्यतातिर लाग्छ।
अह अह
मुकुल ढकाल भनेको एउटा यस्तो बाटो मान्छे हो कि इलाममा हामीले किन हार्यौँ त, हाम्रो पार्टी यतिको जनताले पत्याएको होइन, यति छोटो समयमा यतिको पत्याउनु भने त जनताले यिनीहरूलाई त लटरी लगाइदिया हो, जनताले काम गर भनेर पत्याइदिया होइन।
अह अह
अनि यति जनताले हामीलाई पत्याए, लास्टमा इलामै जनताले हामीलाई किन पत्याएन त? देशभरि अहिले घन्टीको यत्रो आलोचना किन भइरहेको छ त? यो विषयमा जनतासँग प्रत्यक्ष गएर बुझ्दा अझ धेरै बुझ्न सजिलो हुन्छ भनेर मुकुल ढकाल जस्तो व्यक्तिले खतरा काम गरे हुन्थ्यो। अनि त्यही कुरा ल्याएर पहिला प्रेस मिट गरे, उनलाई थाहा थियो कि पहिला त्यही कुरा चाहिँ पार्टीलाई देखायो भने यो भाइरल ल्याउन दिन्नन्। कुरा बुझ्नुभयो? सत्य कुरा यहाँनिर छ क्या।
सही कुरा लुकाएर गलार अफवाह फैलाइन्थ्यो, पार्टीलाई फाइदा हुने कुरा मात्रै।
हो सुन्नुहोस्, जनतासँग उनले झन्डै कति हजार मान्छेसँग गएर सर्वेक्षण गरे, दुःख त भयो होला, त्यत्रो मान्छेसँग सर्वेक्षण गर्नु गाह्रो कुरा हो।
अह अह
त्यति गाह्रो गरेर दुःख ल्याएको कुरा मैले पार्टीलाई लियो भने पार्टीले जनताका कुरा चाहिँ नराम्रोतिर राखेर राम्रो कुरा त भ्रम फैलाउँछन्, त्यो पार्टीको काम हो क्या।
अह अह
जुन पार्टीले पनि नराम्रो कुरालाई दबाएर राम्रो कुरा अफवाह फैलाउने।
अह अह
अनि अब जनताले जुन कुरा चाहिँ घन्टीले नगर्नु, घन्टी पार्टीले नगर्नुपर्ने हो त्यो कुरा चाहिँ गरिरहनु भएको छ भनेर जनताले प्रत्यक्ष भने, त्यही कुरा ल्याएर गोकुल ढकालले मिडियामा भने अब पार्टी सुध्रिन जरुरी छ।
अह अह अह। अब रवि लामिछाने बालेन शाहसँग मिल्नु पर्यो, नभए पत्ता साफ हुन्छ भन्ने एउटा ऊ पनि आएको छ।
जनताको सर्वे चाहिँ थियो अरे।
अह मिल्छन् त रवि बालेनसँग?
हो हो हो, सुन्नु सुन्नु सुन्नु, हो त्यो मुकुल ढकाल जस्तो व्यक्तिले त्यो ल्याए, उनलाई स्यालुट छ।
अह अह
त्यो त जनताले जे बुझे त्यही बोले, जनताले जस्तो बोले त्यस्तै उनले ल्याएर देखाए। तर त्यो पार्टीले कार्यान्वयन नगरेर, पार्टीलाई त्यो कुरा आन्तरिक कुरा नभनेर प्रेस मिट किन गरियो भनेर पार्टीले उनलाई त कारवाही गर्ने अवस्थामा पनि छ नि, होइन?
अह
अब भने एउटा कुरा के छ भने जनताका जस्ताका तस्तै कुरा ल्याएर भन्ने एउटा व्यक्तिलाई म स्यालुट गर्छु पहिलो कुरा।
अह
अनि अर्को कुरा जनताका माग पार्टीले गर्दैन भने यहाँ जोसुकै पार्टी आउन् पत्ता साफ हुन्छन्।
अह। रवि मिल्लान् बालेनसँग? बालेनले रविलाई आफ्नो कित्तामा ल्याउन सक्लान्, मिल्लान् बालेन शाह?
यस्तो हो क्या, सुन्नु न, रवि लामिछाने र बालेन शाह मिल्न आवश्यकता देख्दिनँ म, देख्दै देख्दिनँ।
अह अह
एउटा कहाँ देशभक्ति माया भएको मान्छे, एउटा कहाँ कुर्सीको माया भएको मान्छे।
अह अह
तपाईँ यो बुझ्नु न, एउटा कहाँ देशभक्ति माया, भारत र चाइनासँग लडेर चाइनाको त भ्रमणै रोकिदिने मान्छे होइन।
अह।
तपाईँको अहिले किम जोङ उनले पनि भ्रमणमा बोलायो भन्ने हल्ला छ। अब हल्लाको भरमा हामी कुरा गर्दैनौँ, आधिकारिक कुरालाई मान्छौँ।
उहुँ, उहुँ,
यस्ता हल्ला अब अफवाह फैलाएको कुरा हुनसक्छ, यो आधिकारिक कुरा आयो भने कुरा गरौँला।
उहुँ, उहुँ, उहुँ,
भारत र चाइनाले उसलाई भ्रमणमा बोलाउँदाखेरि भ्रमणमा बोलाउनु भनेको के हो थाहा छ? कि त पावरफुल भएर बोलाउँछ, कि त गुलामी गर्नलाई बोलाउँछ।
उहुँ, उहुँ,
स्विजरल्यान्डमा अस्ति अरू नेता गइदिए भए पैसा माग्थे होला, मलाई पैसा चाहियो हजुर भन्थे होला।
उहुँ,
बालेन गएर दुनियाँलाई सन्देश दिएर आए।
अह
भारत र चाइनाले गुलामी खोज्छ, बालेन शाह गुलामी गर्दैनन्।
अह अह
रवि लामिछानेलाई कुर्सी चाहिएको छ, बालेन शाहलाई देशप्रतिको माया चाहिएको छ।
अह अह।
मिल्न सक्छ, सम्भव छ। कसरी सम्भव देख्नुभयो त ल भन्नु?
अब यता एमाले माओवादीको पाउ पर्छन् रवि लामिछाने, तिनै नेताहरू बालेनलाई घेराबन्दीमा जेलमा हाल्न लागि पर्छन् भनेपछि असली दुश्मनी बिचको वार पो देखियो होइन यहाँ?
सुन्नुहोस्, सुन्नु सुन्नु र हजुर, रवि लामिछाने सरकारमा जानुपर्छ, जनताले सरकारमा जा काम गर भनेर पठाउन्। सरकारमा जाँदै नजाने भन्ने मेरो धारणा छैन। काम गर्ने ठाउँमा त जानु पर्यो, बाहिर त्यो बाबा गरेर बोलेर त हुँदैन होइन।
अह
जनताले काम गर्ने ठाउँमा जा भनेर चुनाव जिताइसकेपछि सरकारमा जानुपर्छ।
उहुँ,
तर सरकारमा गइसकेपछि कुर्सीमा मात्रै बसेर हुँदैन, मिडिया स्ट्यान्ड गरेर हुँदैन।
उहुँ,
गृहमन्त्रीको काम के हो र कर्तव्य के हो? ठोक्ने हो, दुई चारजनालाई तह लाउने, गद्दारीहरूलाई, भ्रष्टाचारीहरूलाई। मन्त्रालय भनेको त नेपालका दादागिरी गर्ने, गुन्डागिरी गर्ने, लुट्ने, दलाली गर्ने, घुसखोरीहरूलाई तह लाउने एउटा
उहुँ,
मन्त्रालय होइन।
उहुँ,
त्यो मन्त्रालयमा गएर बोल्नलाई मात्रै पठाओ। सरकारमा जानु पर्यो, राम्रो कुरा हो। तर के छ, बालेनसँग सहकार्य गरे नगरे त्यो आफ्नो विचारको कुरा हो, तर काम त गर्नु पर्यो। बालेनसँग सहकार्य गर्न देख्दिनँ क्या म, तर बालेनले सही देशको लागि भिजन गर्छ न, देशको लागि आवश्यकता पर्छ भने सेना परिचालन गरिदियो, आर्मी परिचालन गरिदियो, प्रहरी परिचालन गरिदियो।
अह।
त्यहाँनिर चुक्यो भने रवि लामिछाने चुके। नगर प्रहरीलाई सुकुम्बासी अभियानमा नगर प्रहरीलाई प्रहरी बल चाहियो भन्दाखेरि प्रहरी बल लगाएनन्।
जस्तो अहिले अह अह
जनताले प्रहरी बल माग्छ भने, मेयरले प्रहरी बल माग्छ भने नेपाल प्रहरी त दिनुपर्ने हो।
अह अह
जस्तै अहिले हामीलाई प्रहरीको आवश्यकता पर्यो, अप्ठ्यारो पर्यो भन्दाखेरि प्रहरी त जनताको शुभ सुविधाको लागि हो। प्रहरी मेरो साथी, हामीले साथीलाई बोलाउँदा साथी त आउनु पर्यो नि, त्यहाँ रोकिदिने, सरकार बचाउनलाई एउटा नेताको भनाइ मानिदिने।
उहुँ, उहुँ, अह।
अनि बालेन शाह र रवि लामिछानेको तुलना गर्न मिल्दैन सर, कसरी भन्नु न, कसरी भन्नु न। सुन्नु सुन्नु सुन्नुहोस्, रवि लामिछाने उनी घन्टी लिएर रोप्न जाने मान्छे हुन्, बुझ्नुभयो?
खुलाइदिनुहोस्। अह अह। धान रोप्न जाने मान्छे
घन्टी लिएर रोप्न जाने, किनभने त्यहाँ रोप्दाखेरि मिडिया थुप्रै थियो होला, मिडियामा के देखियो? घन्टी।
ठुलो घन्टी फल्छ कि धान फल्ला त्यहाँ अब?
सुन्नु न, नेपाललाई कृषि प्रधान देश, कसरी कृषि प्रधान देश?
अह
तराईमा अनुदान नपाएर खेतहरू सुकिरहेछन्, सिँचाइमा पानी नपाएर।
उहुँ। मल पाउँदैन।
सिँचाइमा सुन्नु न, मलको कुरा त छोडिदिनुहोस्, धान रोप्यो पानी परेन, कुनै केही बिरुवा रोप्यो पानी परेन, जमिन सुक्खा फाट्यो।
अह अह अह
त्यहाँ त सरकारले हेडपम्प लगाइदिएर जमिनबाट फ्रीमा त्यहाँ पानी सिँचाइ हुने बनाइदिनु पर्ने हो।
उहुँ,
मल त पछिको कुरा छोडिदिनुहोस्। खेती किसान गर्ने युवाहरूलाई ठिक छ, मल दिएनन् यिनले, केही पनि दिएनन्, तर उत्पादन गरेको चिज भारतमा यिनीहरूले महँगो हालेर प्याज ल्याउने, दलाली गर्ने, नेपालका किसानको प्याज चाहिँ सडकमा फाल्नुपर्ने।
उहुँ, उहुँ, उहुँ,
अनि यिनीहरू एक दिन रोप्न जानेलाई त अब के भन्ने कुरा छोडिदिनुहोस् क्या, यिनीहरूलाई त अब जनताले हिसाब गर्नुपर्छ क्या।
उहुँ,
प्रचण्ड हिजो रोप्न गएको थिए, ओह एक दिन रोप्न गएर हुन्छ।
अह। ओली पनि त बुटसुट लाएर कुद्छन् नि कहिलेकाहीँ।
यी सब स्टन्ट हुन् के, यी सब स्टन्ट हुन् के, कङ्ग्रेसका, एमालेका, माओवादीका स्ट्यान्ड देखाएर त पार्टी जिते।
अह। रासपाको पनि स्टे नै हो त्यसो भए।
पछिल्लो पार्टी जनताले आश गरे उही रासोपाले र नेकपा एमाले र माओवादीको उही रासोपाले सिकेन तरिका, उनी उही पार्टीको अनुसार सरकार गर्छ, उही पार्टीको देखासिकी गरिरहेछ, के फरक गरे?
जस्तो रवि र बालेनलाई एउटै तराजुमा का दुईटा पल्लामा हालेर अहिलेसम्म कामको आधारमा जोखियो भने कसको पल्ला भारी होला?
हजुर, यिनीहरू जोख्न लायकै छैनन्। रवि लामिछाने त पल्लामा बस्न लायक छैनन्। पहिला त म रवि लामिछाने र बालेन शाह वा देशलाई युवा गर्ने यिनी युवाहरू आवश्यकता छ। हामीले तपाईँकै मिडियामा रवि लामिछानेले सुन्नुहोस्, चुनाव रवि लामिछानेको चुनावमा म चितवन गएको हो कि सर, तारिफको कुरा छोडिदिनुहोस्, म काठमाडौँबाट चितवनमा गएको सपोर्ट गर्न।
होइन, रविको खुब तपाईँले पनि तारिफ गर्नुभएको थियो।
रवि लामिछाने सँगै हिँड्ने मान्छे हो, म नजिकबाट चिन्छु रवि लामिछानेलाई।
भनेपछि बालेन शाहलाई त्यो तराजुमा त्यो र रविको त्यो कम्पेयर गर्दाखेरि रवि त्यो पल्लामै राख्नै मिल्दैन, त्यो वेट गर्नु त परेको कुरा हो।
सुन्नुहोस्, यस्तो हो क्या, सुन्नु न, पल्लामा जान गृहमन्त्री जस्तो देशको एउटा पद पाएको व्यक्ति पल्लामा तराजु हालेर बराबर हिसाब किताब गर्न आवश्यकता थिएन। दुई चारजनालाई ठोकेर निर्मला पन्तको हत्यारालाई फाँसी दिएर नेपालका नागरिकलाई भुटानी बनाउने, नेपालको जग्गा जमिन खाने, नेपालका गद्दारी गर्ने, नेपालकी नारीलाई बेच्ने, नेपालको तपाईँको ऐन कानुनलाई मिच्ने, नेपालको क्विन्टल सुन छिराउने, जागिरमा आफ्नो मान्छे हाल्ने, सार्वजनिक जग्गा हडप्ने, नेपालको काठमाडौँ सहरलाई फोहोर गर्ने व्यक्तिलाई कर्तव्य एउटा बालेन शाह, के अरे बालेन शाहको मात्रै हो, उसको रवि लामिछानेको पनि होइन। उनी यो देशको नागरिक होइनन्। मिडियामा बसेर ठुल्ठुला कुरा गर्थे, आज काम गर्ने ठाउँमा पुगेपछि ठोक्ने हो क्या, पहिला भाषण ठोक्थे।
तर पूर्व गृहमन्त्रीका छोरा प्रतीक थापालाई त पक्राउ गरेछ नि त्यो नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका थिए तिनी।
यस्तो सुन्नु न, केही होइन, त्यो युट्युबले कन्टेन्ट पाउँछन्, टेलिभिजनले काम पाउँछ, अदालतले काम पाउँछ, प्रहरीले काम पाउँछन्, दुई चारजना बोल्ने व्यक्तिले काम पाउँछन्, अरू केही होइन। जेल जान्छ, आउँछ, फेरि बाहिर आइहाल्छ। देशको कानुनै त्यस्तै छ, देशको प्रहरी प्रशासन त्यस्तै, पैसा पाएपछि अनुसन्धानै नगर्ने, गर्लफ्रेन्डको मोबाइल हरायो, नेताको मोबाइल हरायो, नेताको कुकुर हरायो, प्रधान न्यायाधीशको कुकुर हरायो भने 2 दिनमा भेटिन्छ। निर्मला पन्तको बलात्कारी अहिलेसम्म भेटेको छैन।
त्यसो भए ती प्रतीक
खोइ निर्मला पन्तको बलात्कारी अहिलेसम्म पत्ता लगाउने व्यक्ति, गृहमन्त्री खोइ, नेपालको प्रहरी प्रशासन खोइ, नेपालको सरकार खोइ, अरू कुरा छोडिदिनुहोस् क्या
थापाको भाग्य चम्केको हो। जस्तो अब कृष्णबहादुर महरा पक्राउ परे, प्लेन चढे, सिरोया हेलिकप्टर चढे, अब यिनलाई चाहिँ अब रकेट छैन, केमा चढाएर छुटाउँछन् त्यसो भए?
सर। नेपालका खेलाडीलाई हतकडी, नेपालका नेताहरूलाई पैसा हुने व्यक्तिलाई हेलिकप्टर, कानुन छ। शासक चाहिएको छैन यहाँ, बालेन शाह जस्तै शासक चाहिएको छैन। ल भन्नु न, यो शासक चाहिएको छैन। अब गद्दारी गर्नेलाई ठाउँको ठाउँ ठोक्ने शासक आवश्यकता छैन। जहिले पनि हामीले यहाँ 23 यिनीहरू ठुला मान्छेहरू हेलिकप्टरै चढ्ने, अनि साना मान्छेहरू जे हतगडी लाउने, ठुला मान्छेहरू गाडीमा जाने, सेक्युरिटी दिने, भित्र एसीवाला रुम दिने, गरिबलाई 20 जना रुममा कोच्ने, यही चाहिएको छ। अनि बालेन शाह जस्तो एउटा गद्दारी गर्ने व्यक्तिलाई, गलत गर्ने व्यक्तिलाई, ठाउँको ठाउँ एक्सनमा उत्रिने व्यक्तिलाई ऊ गरे गरे शासन देखाए रे, पावर देखाए रे, यिनीहरूलाई नमस्ते गर्नुपर्ने। तपाईँ आफै बुझ्नु न, भुटानी शरणार्थी काण्ड गर्ने मान्छेहरू अहिले कहाँ छन्? जग्गा दलाली गरेर नेपालको खाने मान्छेहरू कहाँ छन्? ठुला ठुला नेपालका जमिन हडप्नेहरू कहाँ छन्? व्हाइट बोर्ड काण्डका कहाँ छन्? क्विन्टल सुन लिनेहरू कहाँ छन्? कोही कारवाही परेको रेकर्ड छ? गरिबको छोरा जेल छ अहिले। अनि त्यही देशमा एउटा गरिबका छोरालाई न्याय दिन्छु र नेपालको जमिन र नेपालको भूमि र नेपालकी नारीमाथि लात हान्नेलाई ठाउँको ठाउँ कारवाही गर्छु भन्ने बालेन शाह जस्तो व्यक्तिलाई शासन गरे रे।
जानिए भयो भन्ने आरोप छ।
कस्ता मान्छे हुन् भने, कस्ता बुझिया नेता हुन्, कस्तालाई हामीले जिताएछौँ। ओहो,
विकासको काम गर्नको निम्ति बालेन शाह त्यसो भए अझै जानीय बन्नु पर्यो, सुन्दर महानगरपालिका बनाउन।
सुन्नु न, सुन्दर महानगरपालिका मात्र होइन, अब बालेन शाहको अधिकार यो देशको लागि बनाउनुपर्छ। बालेन शाह प्रधानमन्त्री हुनुपर्छ। अब आउने पालोमा अब एकदम क्षमतावान युवा देशभरि उड्नुपर्छ। दुई तिहाई युवालाई नेपालका जनताले जिताउनुपर्छ।
हजारौँ बालेन जन्मिनु पर्यो।
हजारौँ होइन, दुई तिहाई भए पुग्छ, हामीलाई हजार चाहिँदैन। सुन्नुहोस् है, नेपालमा हजार 200-300 माननीय आवश्यकता छैन क्या। देश सानो, यत्रो प्रदेश, यत्रो माननीय, यत्रो सांसद, यत्रो मेयर, के आवश्यकता छ भने हजार चाहिँदैन कि हजार। देशमा 100 जना मात्रै हुनुपर्छ, 100वटा मन्त्री। अनि राजु पाण्डे त देशको प्रहरी प्रमुख हुनुपर्छ होइन। अनि देशलाई माया गर्ने व्यक्ति, जस्तालाई त्यस्तै कारवाही गर्ने व्यक्ति त गृहमन्त्री हुनुपर्छ। हजुर नमस्ते भन्ने गृहमन्त्री भएर हुन्छ? पार्टीका कुरा सुन्ने, कार्यकर्ताका कुरा सुन्ने, पैसाको कुरा सुन्ने, तलाका कुरा सुन्ने, मिडियामा बोल्ने मात्रै काम केही नगर्ने गृहमन्त्री भएर हुन्छ?
अन्तिममा चाहिँ बालेन शाहलाई के मेसेज छ?
सुन्नु, बालेन शाहलाई देशप्रति माया भएको एउटा व्यक्ति हुन्, उनलाई देशको माया छ होइन, उनी देशको लागि काम गर्न आएका हुन्। उनलाई जति घेराउ गर्नुहोस्, जे गर्नुहोस्, आन्दोलन गर्नु, रौँ लिनेवाला छैन।
जति जति तपाईँ पार्टीले बालेन शाहको विरोध गर्नुहुन्छ तपाईँहरू 84 या 85मा सकिने हो। तपाईँहरू नसकिनुहोस् भन्न चाहन्छु। अझै तपाईँहरू सुध्रिनुहोस्, राम्रो काम गर्नुहोस्। प्रचण्ड सरकार, तपाईँ सरकारमा हुनुहुन्छ, तपाईँ देशको लागि आन्दोलन गरेर 15-16 हजार शहीद बनाएर, 15-16 हजार रगत, 17 हजारको रगत बगाएर, 15-16 हजार त एउटा 15-16 हजार त शहीद भयो होला नि, 1-2 हजार त त्यत्तिकै मारिएका हुन् के।
17,000।
सुन्नुहोस्, ओरिजिनल शहीद त कमै होलान् के, अरू त ती अपहरण गरिएका त्यत्तिकै जो रिसमै मारिएका हुन्, त्यतिखेर जहाँ भेट्यो त्यही व्यक्तिले मारिएका हुन् भने अब ती 17 हजारको रगतको पसिनाले तपाईँ आज यो सरकारमा हुनुहुन्छ भने तपाईँ काम गर्नुहोस्, तपाईँको पैसा थाहा छ, तपाईँले के दिनु छ के लिनु छ, कसैसँग के झुक्नु छ भने जनताले तपाईँलाई पत्याए होइनन्, माओवादीले जनताले पत्याएको होइनन्, होइन?
व्यक्तिगत रिसिलीमा।
62-63को आन्दोलनमा जनताले सहयोग गरे होइनन्, कङ्ग्रेसलाई सहयोग गरे होइनन्, एमाले सहयोग गरे होइनन्। अनि तपाईँहरू किन बालेनसँग जुवारी भने? तपाईँले यसरी नै बालेनसँग जुवारी गऱ्यो भने सकिने हो क्या? म आफै भन्छु, म पहिले नै भन्छु, तपाईँहरू बालेनसँग जुवारी नगर्नुहोस्। तपाईँ सरकारमा हुनुहुन्छ, सरकारका ठुला काम गर्नुहोस्, बालेन शाहलाई आफ्नो काम गर्न दिनुहोस्, बालेन शाहलाई सडक विस्तार गर्न दिनुहोस्, काठमाडौँका दलालीलाई तल आउन दिनुहोस्, काठमाडौँका सडक राम्रो बनाउन दिनुहोस्, काठमाडौँको शिक्षामा विकास गर्न दिनुहोस्, काठमाडौँको फोहोरलाई सफा गर्न दिनुहोस्, काठमाडौँका गद्दारी गर्नेलाई तल आउन दिनुहोस्, काठमाडौँका सडक खानेलाई तल आउन दिनुहोस्, काठमाडौँका जमिन खानेर दादागिरी गर्ने करोडौँका घर भएर सुकुम्बासीहरूलाई तल आउन दिनुहोस्। तपाईँले सहयोग गर्नुहोस्। यदि तपाईँहरू पार्टी बचाउनुहुन्छ भने, होइन बालेन शाहको पछि लाग्नुहुन्छ भने आफ्नो खुट्टामा आफै पञ्चर हान्नु हो, यो कुरा याद गर्नुहोस्।
हस् पद्म सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्, मेरो कुरा भन्ने अवसर दिनुभयो, मेरो कुरा सुनिदिनु भयो, सम्पूर्णलाई नमस्कार।